हे हिँडेकी छु जिन्दगी मोडेर, जाँदैछु म आफ्नो देश छोडेर, खहरेको भेल।
जान्छु भन्दा झन् मुटु रेटिन्छ, यो पृथ्वी गोलो छ भेटिन्छ खरेको भेल।
ए के भनौँ र म भन्दा घाँटीको सट्याक सुटुक बे भएछ साथीको खारेको भेल।
हे भाकी थिए बाँचौँ कि मरौँ, तिमीले बिहे गर्थेनौ के गरौँ, खहरेको भेल।
ए
हे छाला हेऱ्यो कालो भो कलर रुपियाँसँग दाजी थियो डलर खारेको भेल।
सही, अस्ट्रेलिया हालेलाई है तपाईँ।
हे मेरो दुःख आफैले जान, देउता जस्तो बाँकी छु शिरमान, खहरेको भेल। म एउटा डिभोर्सी आइमाई, एउटा छोरीको आमा होइन। नेपाली सोसाइटीमा हामीलाई हेर्ने नजर कति फरक छ, एउटा सिङ्गल मदरलाई हेर्ने नजर धेरै फरक छ। समाजमा शिर उठाएर बाँच्न, घरमा भाइहरू आउँदाखेरि पनि शङ्काको नजरले, यस्तो एउटा महिलालाई स्वीकार्नु भनेको मेरो लागि चाहिँ उहाँ देउता हो, अरूको लागि के हो मलाई थाहा भएन। छोडेकै हो, गीत गाउन छोडिसकेँ मैले।
अब के यहाँ यो अलिफजीले यो सञ्चालनमा ल्याएको लाइभ दोहोरी यो स्टुडियोमा चाहिँ गीत नगाउने?
होइन, म जानुभन्दा अगाडि चाहिँ मेरा यादहरू बोकेर जान्छु। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
अब धेरैजनाले कुरा पनि काट्नुभयो होइन, अलिफलाई पनि अब मधुले फसाउन लाग्यो अथवा मधुले आफ्नो अन्डरमा राखिरहेछ, माया प्रेममा परे यी दुवैजना भनेर धेरैले एउटा कुरा काटिरहेको अवस्थामा तपाईँले बिहे गरिदिनु भयो कि त्यो पनि आफ्नै प्रेमीसँग, भनेपछि तपाईँहरू बिच त्यो किसिमको प्रेम थिएन होइन त? आज अलिफजीलाई बधाई दिइरहँदा तपाईँलाई पनि बधाई दिनै पर्ने भयो, तपाईँको सिउँदोमा सिन्दुर भरिएको छ।
अब त्यो त thank you so much त भन्नु पर्यो, बधाई दिए एकदमै हृदयदेखि धन्यवाद।
धेरै धेरै बधाई छ तपाईँलाई। तर तपाईँको बिहे भयो भन्ने खबर चाहिँ आयो यताकता होइन, तर त्यस्तो खुलेर आएन कि कस्तो मण्डपमा भएन कि बिहे, अब आजभोलि त के हो बिहे नहुँदै बच्चा जन्मिने हुन्छ होइन, कस्तो किसिमको बिहे हो यो?
होइन, यस्तो सबैको आफ्नो आफ्नो पारिवारिक समस्या हुन्छ, त्यो लुकेर गर्नुपर्ने विवाह अर्थात् डराएर गरेको पनि होइन। कस्तो हुन्छ भने वैशाखमा चाहिँ मेरो बुवा चुनावमा उठ्नुभएको थियो, बुवाको टाइमिङ मिलेन, जेठको महिना म जेठी छोरी धुमधाम गर्न मिलेन, हामीले कोर्टली लिगल्ली गऱ्यौँ दुईजनाले। पछाडि चाहिँ अब फेरि उहाँ नेपाल आइसके पछाडि चाहिँ अब हुन्छ नि त मेरो इष्टमित्र इन्डस्ट्रीको अब अग्रज दाजु दिदीहरूलाई एउटा राखेर त्यो अलि राम्रो तरिकाले भव्य रूपलाई गर्ने भन्ने सोच चाहिँ पछाडिलाई अलिकति सारेको, त्यति मात्रै हो, त्यस्तो अरू केही पनि होइन।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ त अस्ट्रेलिया हुनुहुन्छ, उहाँको बसाइ नै उतैतिर, दसैँमा आउनुहुन्छ।
अस्ट्रेलिया। अब कहिले आउनुहुन्छ? उहाँले पनि गीत गाउनुहुन्छ?
नै गाउनुहुन्न उहाँले चाहिँ, कहिलेकाहीँ समटाइम्स चाहिँ गुनगुनाउनुहुन्छ, त्यति हो।
हो, एकदमै।
एकदम बधाई छ होइन, एउटा दाइको नाताले अहिलेसम्म थाहा नपाउनु पनि यो पनि अन्याय नै हो होइन, थाहा थिएन।
दाइ तपाईँलाई थाहा थिएन?
तर म एकदम शुभकामना बहिनीको जिन्दगी राम्रो होस् होइन। अब म यही प्रसङ्ग होइन, मैले सिउँदोमा धेरै मान्छे हुनुहुन्थ्यो, अहिले मात्रै यसमा
दाइ अनि तपाईँले उहाँको सिउँदोमा हेर्नु,
सुटिङमै पनि त लाउँछ नि होइन दाइ, नर्मली सुटिङ हुँदा पनि लाउँछ।
होइन, आज सुटिङ थिएन पक्कै पनि।
दाइले चाहिँ अलिक गहिरिएर त्यसलाई चाहिँ डिपली लिनु भएन दाइले त्यही।
जे होस्
यो टिका हो कि भन्ने महसुस गर्नुभयो दाइ?
होइन, त्यो पछि गीतैबाट थाहा हुन्छ होइन।
ल गीत
अहिले चाहिँ म चाहिँ मेरो भाइ र बहिनीको यही विषयमा एउटा गीत सुन्न साह्रै आतुर भएँ म चाहिँ है। आज गाउनु हुँदैन, सुन्नमा आनन्द लाग्छ मलाई, मेरो आफ्नै भाइ बहिनीहरू भएर हो कि होइन।
एकदमै म हो। ए भनेपछि उमेर ढल्केको छैन भन्ने महसुस हुन्छ दाइ?
अब त्यो एकदम मन
दाइ कति वर्ष पुग्यो भन्ने महसुस हुन्छ ल भन्नु त, तपाईँको उमेर सोधिनँ, महसुस चाहिँ कति वर्ष पुग्यो भन्ने हुन्छ?
जन्म महिना त यही असार हो, 15 गते यति आयो होइन दिदी।
उमेर के गते?
दिदी र म
ए 15
15 गते र यति आयो, उमेर के गते?
उमेर चाहिँ दिदीभन्दा 5 वर्ष कान्छु। त्यति
जम्मा होइन नि, तिमीलाई मैले बोकेरै हिँडेँ भने 10 वर्ष होला।
जे होस् हामी दिदीभाइ धेरै टाढाको छैन, नजिकै छ उमेर पनि, 4-5 महिनाको फरक छौँ।
जस 20-22 जस्तो लाग्छ नि त दाइ।
गीत गाएको चाहिँ हो त्यति।
दाइ अब उहाँको बिहे भएको खबर भर्खर तपाईँले थाहा पाउनुभयो, उहाँले भन्दै भन्नु भएन, जानकारी नै गराउनु भएन है। अब त्यही उमा सन्दर्भमा थोरै दुई तिनवटा टुक्का हानिदेऊ न, यताबाट जाने यतैबाट जाने कि
हे हिँडेकी छु जिन्दगी मोडेर, जाँदैछु म आफ्नो देश छोडेर, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
जान्छु भन्दा झन् मुटु रेटिन्छ, यो पृथ्वी गोलो छ भेटिन्छ खरेको भेल। तिमी चाहिँ जहाजमा मलाई थोत्रो रेल।
हे हेर्नु दाजु म उड्दा आकाशमा, बाँचे भेट्छु मरे त बाकसमा, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
रुवाउनु हो त।
उड्ला जहाज आकाशी रातमा, मृत्यु पत्र छ सबको हात हातमा खरेको भेल।
है
काँडा भो निर्माया पिरतीको खेल।
हे कस्तो रहेछ मायाको बेता, स्वीकार्नलाई गाह्रो भो सत्यता, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
यताबाट दिने हो कि?
यस्तो बेला कसरी हाँसु दाइजो लैजाऊ दुई थोपा यही आँसु खरेको भेल।
दाइ
काँडा भो निर्माया म माइतीको खेल।
अब यो माइती र चेली बिचको दोहोरी त भयो, अब साथी साथी बिचको दोहोरी पनि हेरौँ सुनौँ।
होइन दाइको एउटा जवाब दिन्छु ल म।
ए ल, यस पछाडि चाहिँ हाम्रो अलिफजीलाई पनि यो पहिलोचोटि थाहा भएको हुनसक्छ भनौँ मानौँ सपोज।
हे भिक्षा माग्छु एक मुठी सीता देऊ, रातो टिका लाएर बिदा देऊ, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
कस्तो त्यत्रो चर्को।
ए यही गाउनु पऱ्यो होइन?
अब तपाईँ त साथी हो नि, थाहा छ नि, साथीभन्दा अलि माथि पनि हुनुहुन्थ्यो कुनै समय।
ए के भनौँ र म भन्दा घाँटीको सट्याक सुटुक बे भएछ साथीको खारेको भेल।
किन हाँस्नु हो यस्तो रुने बेला हाँस्ने हँसाउने?
मभन्दा घाँटीको भन्यो नि उसले, भनेपछि ऊभन्दा अलिक कम घाँटी रहेछ ऊ चाहिँ।
ऊभन्दा घाँटी रहेछ। हे भाकी थिए बाँचौँ कि मरौँ, तिमीले बिहे गर्थेनौ के गरौँ, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
ए बिहे नगर्ने भएपछि छाडेर के तपाईँलाई?
ए छाला हेऱ्यो कालो भो कलर, रुपियाँसँग दाजी थियो डलर खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
सही अस्ट्रेलिया हालेलाई है तपाईँ।
हे भइन तिम्रो सपना पुरा, तिमीलाई पनि थाहा थिए सब कुरा, खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
सबै भनेर रहेछ नि त नि। बिहे गर्नुभन्दा अगाडि भनेको हो तपाईँले?
होइन, हामी त साथी हो नि त, उसको पनि दुःख सुख सेयर हुन्थ्यो, मेरो पनि दुःख सुख सेयर हुन्थ्यो।
मेरो बिहे हुँदैछ भनेर भनेको हो?
बिहे हुँदैछ भन्दा पनि मेरो बोयफ्रेन्ड हुनुहुन्छ, रिलेसनसिपमा छु, हाम्रो यस्तो कुरा हुन्छ, सबै थाहा थियो।
सबै थाहा थियो अलिफलाई?
किनभने हामी एकदम राम्रो साथी हो, अरूले कसरी जज गर्छ त्यो त थाहा भएन,
अब रियलमा थाहा थियो होला, अब यहाँ चाहिँ थाहा थिएन कि? अब सुनौ।
थाहा त दाइलाई पनि थाहा थिएन।
ए बिर्स्या छैन यो मुटु तोडेको, थाहा भएरै हो तिमीलाई छोडेको, खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
हे मेरो दुःख आफैले जान, देउता जस्तो बाँकी छु शिरमाना, खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
भनेपछि अलिफ चाहिँ देउता होइन,
होइन, अलिफ एकदम राम्रो साथी हो। श्रीमान र साथीको दर्जा कहिले पनि एउटै हुँदैन होइन, साथी र जीवन साथीमा धेरै फरक हुन्छ, त्यही हो।
भनेपछि देवतासँग बिहे गर्नु पर्दो रहेछ, जीवनसाथी देउतै हुनुपर्ने रहेछ। भनेपछि पशुपति जाला नि यो इन्टरभ्यू सुनिसकेपछि युवतीहरू।
होइन, देउता भन्ने नै मान्छेमै भेटिने कुरा हो, मान्छेको मन नै देउता हो होइन।
सही हो, सही हो,
म एउटा डिभोर्सी आइमाई, एउटा छोरीको आमा होइन, नेपाली सोसाइटीमा हामीलाई हेर्ने नजर कति फरक छ, एउटा सिङ्गल मदरलाई हेर्ने नजर धेरै फरक छ समाजमा शिर उठाएर बाँच्न, घरमा भाइहरू आउँदाखेरि पनि शङ्काको नजरले, यस्तो एउटा महिलालाई स्वीकार्नु भनेको मेरो लागि चाहिँ उहाँ देउता हो, अरूको लागि के हो मलाई थाहा भएन। तर मेरो दुःख मर्म बुझेर मेरो पास्टलाई सबै कुरा एक्सेप्ट गरेर म एउटा क्षेत्रको, उहाँ अर्कै क्षेत्रको मान्छे, मलाई भन्दा पनि अझै मेरो छोरीलाई अपनाउनु भयो खुल्ल्याम होइन, मेरो लागि उहाँ देउतै हो नि, मेरो छोरी खुसी छिन् आज उनले गर्दा होइन।
एकदम एकदम।
सो देउता खोज्नलाई मन्दिर जानु पर्दैन, मान्छेको मनमा नै देउता बसेको हुन्छ। सो मैले उहाँलाई चाहिँ देउतै ठान्छु मेरो लागि चाहिँ, मेरो छोरीको लागि।
अब मधुजी, अब तपाईँ र मेरो भेट ओसो तपोवनमा भएको थियो होइन, तपाईँ र मेरो सन्यासी पनि हामी सँगसँगै भएको थियौँ होइन, सँगसँगै हामीले दीक्षा ल्याएको थियौँ होइन स्वामीबाट।
हजुर
त्यो बखतमा तपाईँसँग त्यो ओसो तपोवनमा केही समय बिताउन पाइयो, कुराकानी गर्न पाइयो। जुन हिसाबले मैले तपाईँलाई सोच्थेँ अनि मेरो दिमागले जुन हिसाबले तपाईँ यस्तो उस्तो भन्ने मलाई लाग्थ्यो नि, त्योबाट धेरै फरक पाएँ तपाईँलाई। किनकि तपाईँले आफ्नो विगतबारे सुनाइरहँदा म त्यति बेला रो पनि थिएँ, तपाईँ पनि रुनु पनि भएको थियो होइन। अहिले पनि फेरि त्यही विगतलाई कोट्याइरहने हो भने त अब फेरि नयाँ जिन्दगीको सुरुवात भइरहेको बेला होइन, फेरि त्यहाँनिर समस्या देखिएला।
हजुर
अब हामी विगतलाई नकोट्याउँ होइन, पास्ट is past, अब भविष्य फ्युचर होइन, प्रेजेन्टलाई चाहिँ अँगाल्दै हामी अगाडि बढ्ने हो होइन त।
हजुर, एकदम
एकदमै राम्रो माया गर्ने श्रीमान पाउनु भएको छ तपाईँलाई, धेरै धेरै शुभकामना फेरि पनि बिहेको।
एकदम धेरै धेरै धन्यवाद।
कि मधुजी, तपाईँ धेरै समयपछि अलिफ खानसँग देखिनुभयो यसरी।
होइन, म आफ्नै घरायसी कार्यताले पनि व्यस्त भएँ, अनि अब वैवाहिक जीवनलाई पनि अलिकति निरन्तरता दिनु पर्यो। मेरो अस्ट्रेलियाबाटै फ्यामिली आउनुभएको थियो, मेरो हस्बेन्डको बुवा मम्मी आउनुभएको थियो, उहाँको केयरमा पनि लागियो, त्यही भएर पनि मसँग अलिकति समय पनि भएन र अलिकति सङ्गीत क्षेत्रलाई मैले ब्याकै छोडेको हो, किनभने दुईवटा नाउँमा खुट्टा राखेर यात्रा गर्दाखेरि एउटा नाउँ छोड्नुपर्छ कि डुबिन्छ होइन।
हजुर हजुर।
त्यही मैले छोडेकै हो, गीत गाउन छोडिसकेँ मैले।
अब तपाईँले गीत गाउनु छाड्नुभयो, अब के यहाँ यो अलिफजीले यो सञ्चालनमा ल्याएको लाइभ दोहोरी यो स्टुडियोमा चाहिँ गीत नगाउने?
होइन, म जानुभन्दा अगाडि चाहिँ मेरा यादहरू बोकेर जान्छु। अन्तिमचोटि जे जस्तो भए पनि हिजो मेरो रोजीरोटी नै यही दोहोरी क्षेत्र थियो होइन। मैले मेरो छोरीलाई 16 वर्ष पुगाएँ यही दोहोरी क्षेत्रबाट। अन्तिमचोटि जानुभन्दा अगाडि मेरो श्रीमान, मेरो फ्यामिली राखेर चाहिँ म गीत गाएर आफ्नै च्यानलबाट या अलिफ खानको च्यानलबाट पनि आउन सक्छन् होइन।
एकचोटि गीत गाउन चाहनुहुन्छ?
जसरी भए पनि एउटा सहकार्य गरेर चाहिँ जानुभन्दा अगाडि मैले लोकसङ्गीतलाई दिने भनेको त्यति मात्रै हो, मैले अरू केही दिन सकिनँ। लास्टमा याद बोकेर जाने हो मैले भनेको।
एकदमै। अहिले तिजको माहौल अब नजिकिँदैछ होइन, अब तिजका गीतहरू धमाधम युट्युबमा देख्न सुरु भइसक्यो होइन, अहिले त सुटिङहरू पनि सञ्चालनमा आइरहेका छन्। तपाईँको पोहोर परार सालको होइन एउटा गीत थियो सोचे झैँ जिन्दगी रहेनछ भने धेरै नै हिट भयो होइन, त्यो गीत दुवैजनाले एकपटक गाइदिनु अनि त्यसपछि हामी बिदा हुन्छौँ।
कुन चाहिँ गीत भन्नुभएको अरे?
सोचे झैँ जिन्दगी रहेनछ अनि सँगसँगै उहाँले गाउनु छ अनि त्यसलाई ब्याकमा हल्का सपोर्ट गर्ने के।
मलाई अलि आउनु थियो। उहाँ ओरिजिनल गायिका उहाँ नै हो, उहाँहरूसँगै म गरिदिन्छु, सपोर्ट गर्नुहोस् है।
ल ओके।
हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
दर्शकवृन्द, अहिले यति बेला हामी छौँ सुर सुधा लाइभ दोहोरी स्टुडियोमा, जुन भर्खरै मात्र गायक अलिफ खानले सञ्चालनमा ल्याउनु भएको छ र अब भोलिदेखि नै यहाँबाट धमाधम रेकर्डिङहरू सुरु भएर तपाईँहरूले अब केही दिनबाटै अब युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ, यहाँको सम्पूर्ण माहौलहरू देख्न सक्नुहुनेछ। यो चाहिँ काठमाडौँको तारकेश्वर नगरपालिका होइन 11 मनमैजु भन्ने ठाउँमा छ। दर्शकवृन्द, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। सम्पूर्णलाई मैले एकदमै welcome गर्न चाहन्छु र विशेष गरी उहाँले भन्नुभयो हामी नयाँ पुस्तालाई चाहिँ यसमा जसले केही गर्न सक्छ भन्ने खुबी भएकाहरूलाई चाहिँ हामी चान्स दिन्छौँ, नयाँ पुस्तालाई अवसर दिन्छौँ भनेर उहाँले भनिरहँदा पक्कै पनि तपाईँहरूमा केही इन्ट्रेस्ट छ त्यस्तो किसिमको भने तपाईँ आउन सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ होइन तपाईँसँग।
एकदम मसँग यदि फेसबुकमा मिल्छ भने फेसबुकमा कुरा गर्नुहोला, अथवा मेरो नम्बर जताततै छ त्यतैबाट फोन गरेर पनि के अरे कल गर्न सक्नुहुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ। यहाँनिर अब नयाँ भाइ बहिनीहरू जसले दुःख गरिराख्नु भएको छ, मिहिनेत गर्नुभएको छ, जसले मिहिनेत गरेकै छैन एक्कासी आउने चाहले मात्रै हुँदैन, जसले यहाँनिर आएर दुःख पाएको छ, सबैभन्दा मैले फोकस चाहिँ जसले दुःख पाइराखेको छ उसलाई चाहिँ, दुःख पाएको मान्छेले स्ट्रगल बुझिराखेको हुन्छ, स्ट्रगल बुझेको मान्छेलाई नै अलिकति बढी फोकस गरिन्छ। अब त्यो रहर भएर मात्रै अनि त्यो ट्यापटपको उठाएर लिएर आउँछ, अलिकति सकिँदैन। जसले दुःख गर्दा गर्दा पनि केही भएको छैन त्यस्तो व्यक्तिको लागि चाहिँ म एनी टाइम रेडी छु।
हस्, तपाईँहरूलाई समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, स्पेसल्ली मलाई अझै धेरै धेरै धन्यवाद। अनि मेरो प्यारो साथी अलिफलाई, अनि अलिफको होल टिमलाई, मेरो प्यारो भाइ अभिलाई, भरतलाई, सम्पूर्ण युनिटलाई, म जहाँ रहे पनि मेरो सङ्गीत क्षेत्र, मेरो देश, मेरा साथीभाइले गरेको प्रगतिमा म जहिले पनि गर्व गर्न पाऊँ। मेरो सङ्गीत क्षेत्र फलोस् फुलोस् होइन। भोलि मैले केही गरेर सक्छु अलिफको लागि भने म मेरो ठाउँबाट सधैँ, आज जुन नाता छ, हिजो जस्तो नाता थियो आज त्यस्तै छ। बाहिरको मान्छेले कुरा काटेर सम्बन्ध टुट्दैन पनि।
एकदम।
श्रीमान श्रीमतीको सम्बन्ध होइन हाम्रो भनेको डिभोर्समा सकिने, हाम्रो भनेको एउटा राम्रो असल साथी मित्रताको सम्बन्ध हो, यो जुगौँ जुग रहनेछ।
मैले यसमा थोरै जोडेँ है त, थोरै जोडिहालेँ है, मैले बिदा लिएको थिएँ फेरि थोरै जोडेँ है त तपाईँले भनिरहँदा होइन। अब धेरैजनाले कुरा पनि काट्नुभयो होइन, अलिफलाई पनि अब मधुले फसाउन लाग्यो अथवा मधुले आफ्नो अन्डरमा राखिरहेछ, माया प्रेममा परे यी दुवैजना भनेर धेरैले एउटा कुरा काटिरहेको अवस्थामा तपाईँले बिहे गरिदिनु भयो कि त्यो पनि आफ्नै प्रेमीसँग, भनेपछि तपाईँहरू बिच त्यो किसिमको प्रेम थिएन होइन त?
हामी पहिले नै भनिराखेको थियौँ हामी साथी मात्र हो भने। अब मलाई त थाहा थियो नि त, मैले कतिवटा इन्टरभ्यूमा नि अब त्यो अरूको प्राइभेसी खोलिदिनु मिल्दैन होइन। उहाँको बारेमा मलाई थाहा थियो नि त, उहाँको के अरे हस्बेन्ड पहिला, अब अहिलेको हस्बेन्ड भन्नु पऱ्यो नि त, अहिले हस्बेन्ड हुनु त्यति बेला त के अरे केटालाई प्रेमी भन्छ होइन, उहाँ हुनुहुन्थ्यो भन्ने त मलाई थाहा थियो नि त,
प्रेम
थाहा थियो होइन।
सबै थाहा थियो मलाई। अब अरूको प्राइभेसी किन खोलिदिनु भन्ने, अब म माथि त्यो ब्लेमहरू आइराख्दा नि म चुप लगाएर बसिराखेँ नि त। हामीले भनिराखेको पनि थियो एउटा।
होइन, एउटा
अहिले तपाईँले बिहे गरिदिइरहँदा सबैले थाहा पाए होला नि त होइन, हामी झुट, हामी रङ थियौँ भन्ने कुरा, तपाईँहरू सही हुनुहुन्थ्यो भन्ने कुरा धेरै लाग्यो नि त।
यस्तो हो, अब हामी साथीको नाताले प्रेम गर्न त पाइयो नि त, प्रेम बिना त कुनै पनि कुरा सम्भवै छैन। जस्तै मैले अलिफलाई मेरो युट्युब च्यानलमा काम गर्नको लागि बोलाउँदाखेरि पनि त मैले प्रेमले एउटा स्वभाव देखाउनुपर्छ, अनि पो अलिफलाई मैले ल्याउन सक्छु नि त होइन।
एकदमै।
अलिफले पनि त उसको युट्युब च्यानलमा मलाई गाउँदाखेरि त्यही रेस्पेक्ट त्यही माया उसले दिएको भएर पो मैले पनि त उसको युट्युब च्यानलमा फर्स्टमै उहाँको र मेरो युट्युब च्यानलमा दुवैजनाले गाएको गीत आएको होइन। अब मैले गर्दा अलिफ भयो भन्ने पनि होइन, हामी दुवैजनाले एकअर्कालाई सपोर्ट गरेर म पनि लाइभ दोहोरीमा यहाँसम्म आएको। हिजो मधु छेत्रीको पनि इन्द्रेणीमा दुनियाँ कलाकार गएर गाउँदाखेरि मलाई पनि रुन मन लाग्थ्यो, मैले यत्रो वर्ष सङ्घर्ष गरेँ, मलाई पनि खोजेर एकचोटि मलाई लाइभ दोहोरी गाउन दिए हुन्थ्यो। हुन्छ नि त मान्छेलाई एउटा सोख हुन्छ नि त, मलाई पनि दुनियाँको अगाडि चिनिन पाए हुन्थ्यो, एल्बमले मात्रै होइन लाइभ दोहोरीबाट पनि चिनिन पाए हुन्थ्यो भनेर म जस्तो एउटा कलाकारले त सपना बुने भने हामीभन्दा पछाडि सपना बुन्ने कति राम्रो कला प्रतिभा भएको भाइ बहिनीहरू अझै पछाडि हुनुहुन्छ, उहाँहरूलाई अलिफ खानले एकदमै चान्स दिएर अगाडि बढाउने छ मेरो साथीले होइन। मैले मबाट हुने कर्तव्य मेरो साथीको लागि, दुनियाँले त जे पनि भन्छ, आज म विवाहित छु, मेरो श्रीमान र म सँगै टिकटक लाइभमा हुन्छु, सायद हेरेको पनि होला अलिफले, र पनि तिम्रो बुढा त अलिफ होइन भन्छन्, मलाई पनि मन दुख्छ। किनभने हाम्रो सोसाइटीमा चाहिँ एउटा डिभोर्सी नारीलाई हेर्ने नजर धेरै फरक छ, त्यो मैले भोगेको पनि हो।
ला
जोसँग बोल्यो त्यसैसँग नाम जोडिदिन्छन्। सायद अलिफलाई यो कुराले त्यति ह्याम्पर पार्दैन, मलाई धेरै कुराहरूले ह्याम्पर पार्छ। मेरो छोरी अब 17 वर्षको भइसक्यो, उसले देखेको छ मेरो परिवार, मैले एउटा राम्रो साथीको नाताले ट्रिट गरेँ, मेरो बुवा आमासँग पनि भेट्दाखेरि मेरो राम्रो साथी है भनेर भन्नुभयो। नत्र प्रेम हुन्थ्यो भने मलाई किन डर हुन्थ्यो, उसलाई किन डर हुन्थ्यो, हामी त खुल्ला थियौँ नि त होइन, प्रेम गर्न कसले रोक्न सक्छ र।
जस्तो मधुजी,
तर हामी एउटा कर्तव्यमा बाँधिएका थियौँ, एउटा राम्रो साथी हो, साथीको दायराको नातामा कहिलेकाहीँ प्रेम देखाउनु, कहिलेकाहीँ एक्लै अर्कालाई सपोर्ट गर्नु, त्यसलाई गलत नियतले हेर्नु चाहिँ हामीहरूको कमजोरी हो क्या त्यो भनेको चाहिँ।
हाम्रो यो समाजमा एकल महिलालाई धेरै गाह्रो छ भनेर तपाईँले भन्नुभयो होइन। अब के ती व्यक्तिहरूबाट बच्नको लागि खालि सिउँदो नराखेर अथवा सिउँदोमा सिन्दुर भर्नै पर्ने बाध्यता आएको हामी तपाईँहरू नारीहरूलाई?
सिउँदोको सिन्दुर ठुलो कुरा होइन क्या, सिउँदोको सिन्दुर भरिदिने मान्छे ठुलो कुरा हो। कस्तो छ त्यो मान्छे, उसको हातको सिन्दुर नै ठुलो कुरा होइन नि। सिन्दुर त 3 रुपियाँमा पाउँछ, 2 रुपियाँमा पाउँछ होइन। सिउँदो त आफै पनि त रङ्गाइन्छ नि, सकिँदैन, छोरी मान्छेलाई हक छ नि त होइन। हामी देवी माताको प्रार्थना गर्छौँ, आफैले लाउन पनि मिल्यो नि त, त्यो मेरो स्वइच्छा हो, कसैले रोक्दैन। तर सिन्दुर भरिदिने, परम्परागत हिसाबले बिहे गरेर सिन्दुर भरिदिने मान्छे चाहिँ मेरो लागि कतिको मायने छ, कतिको खास छ, उसले मलाई गर्ने रेस्पेक्ट, उसले मलाई गर्ने इज्जत, समाजमा गर्ने उसले मलाई व्यवहार, मेरो बुवा आमालाई गर्ने रेस्पेक्ट, मेरो कर्तव्यलाई उसले आफ्नो कर्तव्य लिनु पर्यो, मेरो कामलाई उसले सम्मान गर्छ गर्दैन। म एउटा क्षेत्रको मान्छे, ऊ अलग क्षेत्रको मान्छे, मेरो क्षेत्र, मेरो साथी, मेरो इष्टमित्रलाई उसले रेस्पेक्ट गर्छ कि गर्दैन, त्यो मायने राख्छ सबैभन्दा ठुलो कुरा। अर्को कुरा चाहिँ सोसाइटीमा एकल महिलालाई हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरा त भर्खरै दिलमाया बहिनीको केसले पनि थाहा भइसक्यो। यो कुराले म पनि भाविल भएको थिएँ, एकचोटि दिलमाया बहिनीको ठाउँमा म आफूलाई पनि राखेर हेरेँ। कतिपय गल्तीहरू नारीबाट पनि हुन्छन्, हामीले पनि अलिकति सम्हालिनुपर्छ होइन। डिभोर्सी भयो भन्दैमा त्यो केटा मान्छेकै सहारा खोजेर हिँड्नु हुँदैन। आज त्यो बहिनीले डिभोर्स नगरेको भए सायद त्यसरी अर्काको सहारामा जिउनु पर्दैन थियो, बिचरा मारिदिनु भयो होइन। एउटा चोखो प्रेममा पनि यहाँ हत्या छ क्या मान्छेलाई। उसले त त्यो मर्छु भनेर गरेको प्रेम होइन, मारिदिन्छ त्यो मान्छेलाई भनेर त्यति अथाह प्रेम गरेको होइन नि त मान्छेलाई होइन। त्यस्तो घटना घट्न पुग्यो, के थाहा हिजो त्योभन्दा अगाडि मधु छेत्री पो मारिन्थ्यो कि। यस्ता घटनाहरू धेरै छन् क्या यो समाजमा, अझ दिन प्रतिदिन झन् बढ्दैछन् हाम्रो नेपाली सोसाइटीमा। त्यही भएर एकल महिलालाई चाहिँ ठाडो शिर पारेर हिँड्ने वातावरण बनाइदिनुहोस्, हामीलाई लोग्ने मान्छेको जरुरतै पर्दैन क्या, हामीलाई हाम्रो छोराछोरी नै प्यारो लाग्छ क्या।
तर तपाईँले यो भनिरहँदा तपाईँ एक्लै बाँच्न सक्नु भएन नि त, तपाईँले पनि सहारा रोज्नुभयो।
तर समाजले बनाइदिँदैन क्या। त्यही त मैले भने समाजले हामीलाई बनाइदिनु पर्यो यो बाटो। जस्तै म यो पल्लो घरमा बस्छु, यो स्टुडियोदेखि एक घर पछाडि बस्छु, अलिफलाई थाहा छ यो कुरा, मेरो फ्यामिली भेट्नुभएको छ उहाँले होइन, मेरो बुवा, मेरो अपरेसन गरेको बुवा मम्मी सबै भेटेको छ उसले। म के भन्छु भने यो सोसाइटीमा मेरो भाइ आउँदाखेरि पनि यो त डिभोर्सी महिला हो नि, यसको त कोठामा केटा आयो, यसको त आमा छोरी छोरी पनि तन्देरी चाहिँ बाइस्तै काम गर्छन् कि, यो कुरा सुनिन्छ क्या। मलाई कति पीडा हुन्छ 17 वर्षको मेरो छोरी लिएर, मैले त 17 वर्षकै छोरी जन्माएको होइन नि त, 9 महिना पेटबाट जन्माएर लिएर आएर पो अहिले यत्रो बनाएको हो नि त। अनि मेरो छोरी बढ्दै गरेको उमेर, मेरो छोरीको बढ्दै गरेको उमेरको के दोष, आमाको डिभोर्स भयो छोरीलाई सुन्नुपर्छ हो। यस्तो कुराहरूले शङ्का नभइदिएको भए सायद आज कुनै पनि नारीलाई, डिभोर्सी नारीलाई फेरि पुनः होइन धेरै कुराहरूलाई एउटा भन्छ नि कन्भिन्स गरेर धेरै कुराहरू त्यागेर दोस्रो विवाह गर्न जरुरतै पर्दैन थियो। मैले भोगेको जिन्दगी यो चाहिँ सायद मलाई पनि सोसाइटीले त्यस्तो नगरेको भए, मेरा इष्टमित्रले हेर्ने नजर राम्रो भइदिएको भए बाँच्न पर्छ, तिमी एक्लै बाँच न, हाम्रो सपोर्ट छ, फ्यामिली सोसाइटी, यो सोसाइटी हामी बस्ने सोसाइटीबाट पनि होइन एकल नारीलाई पनि बाँच्ने अधिकार छ, हामीले बी पोजिटिभ सोच्नुपर्छ अब भनेर त्यो सोच राखेको भए आज दिलमाया सुनार बहिनी जस्ता धेरै मारिँदैन थिए र पनि मर्दैनन् पनि नारी मान्छे। त्यो कुरामा चाहिँ पीडा लाग्छ मलाई चाहिँ।
के अब फेरि पनि अलिफजीलाई धेरै धेरै बधाई छ। तपाईँले यसरी सुर सुधा लाइभ दोहोरी स्टुडियो सञ्चालनमा ल्याउनु भएको छ, जुन हिम्मत तपाईँले गर्नुभएको छ त्यसको लागि तपाईँको यो राम्रो चलोस्, शुभकामना म धेरै धेरै है।
धेरै धेरै धन्यवाद।
अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ वैवाहिक जीवनमा बाँधिनु भएको छ, नयाँ जिन्दगीको सुरुवात गर्नुभएको छ, राम्रो होस्।
धेरै धेरै धन्यवाद। हस् हस्, thank you so much.